दर्शकवृन्द, सुरु गरौँ आजको पहिलो खबरबाट। रसुवाबाट 11 भारतीय नागरिक सहित 99 जनाको सकुशल उद्धार। रसुवाका विभिन्न जोखिमपूर्ण क्षेत्रमा फँसेका 11 जना भारतीय नागरिक सहित कुल 99 जनाको आज सकुशल उद्धार गरिएको छ। जिल्लाको उत्तरी सीमा पर्वतीय क्षेत्र टिमुरे, धुन्चे तथा उत्तरगया गाउँपालिका लगायतका स्थानहरूबाट उनीहरूलाई सुरक्षित स्थानमा निकालिएको हो। उद्धार गरिएकाहरूमा 88 जना नेपाली र 11 जना भारतीय नागरिक रहेका छन्। यसैगरी नेपालमा आएको विनाशकारी बाढीपछि 920 जना बेपत्ता रहेको र उनीहरूसँग सम्पर्क हुन नसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बेपत्ता हुनेमा 517 जना विदेशी नागरिक, नेपाली सेनाका 44 जना र नेपाल प्रहरीका 28 जना रहेका छन्। प्राधिकरणले हालसम्म 258 जनाको शव फेला परेको तथा 351 जनाको उद्धार गरिएको जनाएको छ। यसअघि नेपाल प्रहरीले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार बाढी तथा पहिरोमा परी मृत्यु हुनेको संख्या 289 पुगेको थियो। दर्शकवृन्द, यसै गरी ग्लेसियल कोल्याप्स हुँदा नेपाल तिब्बत सीमामा विनाशकारी बाढी आएको वैज्ञानिकको निष्कर्ष। प्रारम्भिक अनुसन्धानले नेपाल तिब्बत सीमामा आएको विनाशकारी आकस्मिक बाढीका कारण हिमनदी खस्नु हुन सक्ने देखाएको वैज्ञानिकहरूले बताएका छन्। यस घटनाले तीव्र गतिमा पग्लिरहेको हिमालयको बरफ बारेको चिन्तन थप बढाएको छ। सुरुवाती रिपोर्टमा भूकम्प गएको बताइएपछि भूकम्पका कारण पहिरो गएको र त्यसपछि बाढी आएको हुन सक्ने अनुमान गरिएको थियो। तर अमेरिकी भूगर्भ संरक्षण USGS ले पछि विपदको कारण हिमनदी खसेको स्पष्ट गरेको छ। हिमनदी वा त्यसको कुनै भाग एकैपटक भत्किएर खस्नुलाई ग्लेसियल कोल्याप्स भनिन्छ। वैज्ञानिकका अनुसार खसेको हिमनदी उपत्यकाको तल्लो भागमा ठोकिँदा उत्पन्न भएको प्रभाव यति शक्तिशाली थियो कि त्यसले 5.2 म्याग्निच्युडको भूकम्प प्रवाह संकेत उत्पन्न गरेको थियो। उनका अनुसार हिमनदी उत्तर पश्चिम दिशातर्फ खसेर त्यसपछि पश्चिमतर्फ नदीको हावासँगै तल गएको हुन सक्छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास क्षेत्रको विश्लेषणले पनि उच्च हिमाली क्षेत्रमा हिउँ चट्टानको ठूलो पहिरो गएको हुन सक्ने देखाएको छ। त्यसका कारण ठूलो परिमाणमा हिउँ र चट्टानको भग्नावशेष लेन्ड खोलामा खसेको थियो। लेन्डे खोला भोटेकोशी नदीको सहायक नदी हो। यसले नदीमा अचानक ठूलो बहाव सिर्जना गर्दै पानी, माटो, ढुङ्गा र ठूला चट्टानहरूलाई तीव्र गतिमा तलतर्फ बगाएको हुन सक्ने ICIMOD को निष्कर्ष रहेको छ। यसैगरी ICIMOD का अनुसार घटनापछि तल्लो क्षेत्रमा रहेका नदीहरू जलस्तर 30 मिटर भित्र 7 देखि 9 मिटरसम्म बढेको थियो। बाढीका कारण पानी मापन गर्न कैयौं केन्द्र बगेका वा क्षतिग्रस्त भएका थिए। अक्सफोर्ड विश्वविद्यालयका पृथ्वी विज्ञानका प्राध्यापक माइकल सियर्लाका अनुसार पहिरोदेखि बाढी आउनसम्मको सम्पूर्ण प्रक्रिया केही घण्टा वा केही दिनसम्म चलेको हुन सक्छ। भग्नावशेष ठूलो लहर हेर्दा सुरुमा पहिरो गएको हुन सक्छ, त्यसपछि पानी जम्मा भएर नदी थुनियो र अनन्त एकैपटक ठूलो बाढीका रूपमा फुट्यो, उनले बीबीसीसँग बताएका छन्। क्षेत्रको भौगोलिक बनोट पनि बाढीको प्रभाव थप प्रवाह बनाएको हुन सक्ने उनको भनाइ रहेको छ। ल्याङट्याङ लिरुङ उच्च हिमालयको धारामा रहेको र त्यसको दुवैतर्फ अत्यन्तै ठाडा उपत्यका रहेकाले पानी तीव्र गतिमा तलतर्फ बग्न सहयोग पुगेको हुन सक्ने उनले बताएका छन्। बुधबार हिम नदी खस्नुको वास्तविक कारण भने अझै स्पष्ट भइसकेको छैन। सिराका अनुसार लाङटाङ लिङ सहित सम्पूर्ण हिमालय दीर्घकालीन भौगोलिक गतिविधिका कारण बिस्तारै माथितर्फ उठेको छ। एउटा भूगर्भीय प्लेटले अर्को प्लेटलाई धकेल्दा हिमालय माथि उठिरहेको उनको भनाइ रहेको छ। पर्वत माथि उठ्दै जाँदा हिमनदी झन ठाडो हुँदै जान्छ र त्यसका केही भाग खस्नु अपरिहार्य हुन्छ, उनले बताएका छन्। तर सामान्यतः हिमनदीका साना साना भाग मात्र खस्ने र केही समयका लागि नदी थुन्ने तथा पछि पानीसँग बगेर जाने गर्छ। यस घटनामा भने सम्पूर्ण हिमनदी नै एकैपटक खसेको जस्तो देखिएको स्यारलले बताएका छन्। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसैगरी भोटेकोशीमा आएको बाढीपछि सिन्धुपाल्चोकका 224 व्यक्ति सम्पर्कविहीन भएका छन्। जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले भोटेकोशी गाउँपालिकाका 65, बाहाविसे नगरपालिकाका 59, बेल्फी गाउँपालिकाका 29 सम्पर्कविहीन भएका छन्। यसै गरी जुग्लाहाका 16, चौतारा खाञ्चको गाडीका नगरपालिका 14, मेलम्ची नगरपालिकाका 14, सुनकोशी गाउँपालिका 14, त्रिपुरा सुन्दरी गाउँपालिकाका 5, हेलेम्बु गाउँपालिका 4 र सिंहखुपाखर गाउँपालिकाका 3 जना पनि सम्पर्कविहीन भएका छन्। सिन्धुपाल्चोकबाट कैलाश मान सरोवर जाने विदेशीका गाइड, भरिया व्यापारी, गोसाईकुण्ड गएका तीर्थयात्री, हाइड्रो पावरमा काम गर्ने जनशक्ति र रसुवा भन्सार कार्यालय आसपासका व्यापारी काम गर्न नागरिकहरू सम्पर्कविहीन भएका छन्। दर्शकवृन्द, यसैगरी रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित नागरिकहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सरकारले आर्थिक सहयोग गर्न अपिल गरेको छ। सरकारले यसअघि नेपाली ब्याङ्कका खाता नम्बर सार्वजनिक गरेकोमा अब विदेशमा रहेका नेपाली तथा नेपालको विपदको घडीमा सहयोग गर्न चाहने विदेशी नागरिक तथा संस्थाले सिधै नेपाल सरकारको खातामा सहायता रकम पठाउन सक्ने गरी वेब पोर्टल सार्वजनिक ल्याएको छ। सहयोगको लागि वेब प्लेट प्रयोग गर्न सकिने सरकारले जानकारी दिएको छ। भोटेकोशी बाढीका कारण रसुवा, नुवाकोट, धादिङ र गोर्खा लगायत जिल्लाका नदी तटीय क्षेत्र प्रभावित भएको छ। विपद प्रभावित नागरिकलाई तत्काल सुरक्षित स्थानमा व्यवस्थापन गर्नुका साथै दीर्घकालीन रूपमा पुनर्स्थापना गर्न आवश्यकता भएकाले सरकारले प्रधानमन्त्री दैव प्रकोप उद्धार कोष र प्रधानमन्त्री राहत कोषमा आर्थिक सहयोग गर्न आग्रह गरेको छ। यसैगरी ब्याङ्क तथा ब्याङ्क खाता नम्बरहरू यस प्रकार स्क्रिनमा देखाइएको छ। सरकारले विपद प्रभावित नागरिकहरूको उद्धार, राहत तथा पुनर्स्थापनामा सहयोग गर्न इच्छुक सबैलाई आफ्नो क्षमता अनुसार तोकिएको खातामा आर्थिक सहयोग गर्न आग्रह गरेको छ। विपदका समयमा प्राप्त हुने सहयोगलाई प्रभावित नागरिकहरूको तत्काल उद्धार तथा राहतसँगै पुनर्स्थापना र पुनर्निर्माणमा उपयोग गरिने सरकारले जनाएको छ। दर्शकवृन्द, यसैगरी तिब्बतबाट रसुवा हुँदै आएको बाढीका कारण पृथ्वी राजमार्गको धादिङ सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। धादिङको गल्छीदेखि गजुरेसम्मका 5 ठाउँमा सडक अवरुद्ध भएको सुरक्षा अधिकारीहरूले बताएका छन्। धादिङको गलौची, जरेखेत र बरेनीमा पर्ने पृथ्वी राजमार्गको सडक खण्ड लेदेन सडक पुरिएको छ। सडक विभागसँग समन्वय गरेर लेदो हटाउने काम भइरहेको बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र धमालले बताएका छन्। दर्शकवृन्द, यसैगरी नेपाल चीन सीमामा पहिरोले नयाँ पोखरी बन्यो, दोस्रो विपदको जोखिम। चीनको कैरुङ क्षेत्रमा पहिरोका कारण नदी थुनिएर नयाँ अस्थायी ताल बनेपछि दोस्रो चरणको ठूलो विपदको जोखिम बढेको छ। त्यहाँ अबका दिनसम्म भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। यो सँगै पहिरोले थुपारेको माटोबाट बनेको अस्थिर प्राविधिक बाँधका कारण जोखिम थप बढेको चिनिया सरकारी समाचार माध्यमले जनाएको छ। चीनको राष्ट्रिय प्रसारण संस्था सीसीटीभीले सार्वजनिक गरेको पछिल्लो ड्रोन फुटेजमा अघिल्लो पहिरोले बनाएको भूभागको नयाँ ताल बनिरहेको देखिएको छ। ग्याइरोङ नाका नजिकै सीमाको नेपालतर्फ बनेको यो बाँधयुक्त ताल निरन्तरता फैलिरहेको देखिएको छ। यसैगरी प्रारम्भिक अनुमान अनुसार उक्त तालमा हाल करिब 20 लाख घनमिटर पानी जम्मा भइसकेको छ र पानी ओभरफुल हुन थालिसकेको छ। अबका 3 दिनमा थप करिब 30 लाख घनमिटर पानी तालमा जम्मा हुन सक्ने पेछाड गरिएको छ। यसले प्राविधिक बाँध फुट्ने जोखिम बढाएको छ। प्रतिकूल मौसम र जटिल भौगोलिक अवस्थाका कारण अब उद्धार तथा राहत कार्य थप चुनौतीपूर्ण हुने जनाइएको छ। चिनिया सेनाका स्थायी कमान्डर चेन्सीलाई उद्धृत गर्दै सीटीभीले पहिरोको निरन्तरता जोखिमलाई मध्यनजर गर्दै केही सैन्य टोलीलाई कमान्ड सेन्टरमा तयारी अवस्थामा राखिएको जनाइएको छ। सेनाका अधिकारी चेन सहित विज्ञले सडकहरू ठाडो भिरका किनारामा रहेका जुनसुकै बेला पहाडी संरचना खस्न सक्ने चेतावनी दिएका छन्। उनीहरूले थप ठूलो लेदो सहितको पहिरो आउन सक्ने जोखिम समेत औँलाएका छन्। सोही कारण नयाँ बनेको अस्थायी तालका बाँध फुटेको वा ओभरफुलको बहाव तीव्र भएमा तल्लो तटीय क्षेत्रमा अर्को ठूलो बाढी तथा लेदो सहितको बहाव आउन सक्ने जोखिम रहेको बताइएको छ। दर्शकवृन्द, यसैगरी बेलायतद्वारा नेपाललाई 1 अर्ब रुपैयाँ राहत सहयोगको घोषणा। नेपालमा आएको विनाशकारी आकस्मिक बाढी र पहिरोबाट सिर्जित अत्यन्त दुःखद स्थितिमा सहयोग गर्न बेलायत सरकारले 50 लाख पाउन्ड करिब 1 करोड नेपाली रुपैयाँ आर्थिक सहयोगको घोषणा गरेको छ। बेलायती प्रधानमन्त्री एन्डी बर्नहमले बिहिबार यस सहयोगको घोषणा गर्दै विपदको यस कठिन घडीमा नेपाललाई हरसम्भव सहयोग गर्न दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। यस सङ्कटग्रस्त अवस्थामा जारी उद्धार कार्यमा सयौं बेपत्ता व्यक्तिहरूमध्ये 33 जना बेलायती नागरिकहरू पनि रहेका छन् भने उनीहरूको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। साथै प्रधानमन्त्री बर्नहमले बेलायती आपतकालीन उद्धारकर्मीहरूलाई प्रभावित क्षेत्रमा खटाउने प्रस्ताव गरे पनि यो नेपाल सरकारको निर्णयमा निर्भर रहने स्पष्ट पारेका छन्। बाढीले नदीहरू वास्तवमा पसाएर घरहरू बाक्लो लेदोले पुरिएपछि उद्धार कार्य अत्याधिक कठिन बन्न पुगेको छ। दर्शकवृन्द, यसैगरी भोटेकोशी बाढी प्रभावितलाई नेपाल टेलिकमको निशुल्क सेवा 3 दिन थप। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित नागरिकहरूलाई नेपाल टेलिकमले उपलब्ध गराउँदै आएको निशुल्क भोइस कल, डाटा र एसएमएस सेवा थप 3 दिनका लागि विस्तार गरिएको छ। यसअघि 2 दिनका लागि उपलब्ध गराइएको उक्त सुविधा अब भदौ 12, 13 र 14 गतेसम्म निरन्तरता रहने नेपाल टेलिकमले जनाएको छ। सेवा अन्तर्गत 2 दिने निशुल्क भोइस कल तथा प्रतिदिन 2 जीबी डाटा र 50 वटा एसएमएस निशुल्क उपलब्ध गराइनेछ। बाढी प्रभावित क्षेत्रमा रहेका नागरिकहरूलाई आफन्त, उद्धार तथा राहत कर्मी र सम्बन्धित निकायसँग सम्पर्क गर्न सहज होस् भन्ने उद्देश्यले सेवा निशुल्क गरिएको टेलिकमले जनाएको छ। भोटेकोशी तथा त्रिशुली नदीको बहाव तीव्र रूपमा बढिरहेको अवस्थामा रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन लगायत नदी आसपासका क्षेत्रका नागरिकहरूलाई उच्च सतर्कता अपनाउन र सुरक्षित स्थानमा जान समेत टेलिकमले एसएमएस मार्फत आग्रह गरेको थियो। बाढीका कारण आफ्ना विभिन्न भौतिक संरचना क्षति पुगे पनि दूरसञ्चार सेवा यथावत सम्भव नियमित राख्न तथा प्रभावित संरचनाको मर्मत सम्भार गर्न प्राविधिक टोली निरन्तरता परिचालन भइरहेको टेलिकमले जनाएको छ। विपदको समयमा नागरिकहरूको सञ्चार आवश्यकतालाई सहज बनाउन सेवा निरन्तरता, पूर्व सूचना तथा सचेतना र आवश्यकता प्राविधिक सहयोगलाई उच्च प्राथमिकतामा दिएको टेलिकमको भनाइ रहेको छ।